यहाँनिर चाहिँ हामी गाेलभेंडा रोप्दैछौँ आज। यो चाहिँ खनेर तयार पारिसकेको छ मैले होइन। यो चाहिँ यसरी टक्कसँग खनेर तयार पारिसकेको छु। यो आधी भागमा चाहिँ हाम्रो प्याज छ। यो प्याज मार्केटको लागि अब तयार भइसक्यो। यो बेचिसकेपछि उता चाहिँ फेरि पछि रोप्नेछौँ। यो आधी भागमा चाहिँ आज हामीले गाेलभेंडा रोप्दैछौँ होइन। धेरै दिन भयो पानी नपरेको थियो, अनि आज चाहिँ पानी परिरहेछ। अनि बाहिर चाहिँ पानी परिरहेछ, यस्तो छ होइन। बाहिर आज पानी परिरहेछ, निकै टाइमपछि पानी परिरहेछ होइन। अब यस्तो छ होइन, पानी परिरहेछ अहिले चाहिँ। अनि अब चाहिँ बर्खा लाग्यो जस्तो महसुस भइरहेछ होइन। बादलहरू उपरतिर देख्न सकिन्छ होइन। यता तल चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ म गएर गाेलभेंडाको बिरुवा ल्याउँछु। हाम्रो अब लगभग लगभग यो टनेल अन्तिम हो गाेलभेंडा लाउने चाहिँ। हामीले यताहरूको टनेलहरूमा चाहिँ लगाइसकेका छौँ। अनि यता चाहिँ अब फुल्दैछ, फुल फुलिरहेछ होइन। यता साइडतिर काउली छ। अनि यताको टनेलहरूमा चाहिँ गाेलभेंडा हामीले धेरै पहिले रोप्यो हो। यो चाहिँ फुलिसकेको छ, यस्तो भइसकेको छ होइन। यो चाहिँ फुल खेलिरहेछ अहिले, फ्लावरिङ स्टेजमा छ यो चाहिँ। अनि यता पनि छ। यो चाहिँ सबभन्दा फर्स्टमा रोपेको यो चाहिँ होइन। अब चाहिँ यहाँबाट बेर्ना उखालेर लानुपर्ने छ होइन। बेर्ना पनि हाम्रो अन्तिम भएर छनौटा मात्रै छ अब चाहिँ। यस्तो छ बेर्नाहरू चाहिँ एकदमै छनौटा मात्रै छ है त। अब चाहिँ बेर्ना चाहिँ यस्तो भइसकेको छ यसरी। अब यो चाहिँ यहाँ र अब यहाँ यतिर माथिको चाहिँ लास हो हाम्रो। अनि त्यहाँदेखि चाहिँ गाेलभेंडा लगाइसकिन्छ सबै टनेलहरूमा होइन। यस्तो छ, यही बेर्ना लगेर रोप्नुपर्ने हुन्छ। अर्को बेर्ना छैन हामीसँग, अर्को बिरुवा होइन। यस्तो छ होइन। यो चाहिँ लास भएर सबै हामीले अस्ति फर्स्टमा सार्यौँ, त्यसपछि अब बेचिसक्यौँ होइन। हामीले गाेलभेंडाको बिरुवा सार्न लाग्छौँ आज चाहिँ होइन। हामीले चाहिँ गाेलभेंडा अरू टनेलमा चाहिँ पहिले सारिसक्यो हो। अनि यो चाहिँ अन्तिम हो। अनि यता आधा भागमा चाहिँ हाम्रो प्याज छ। यहाँनिर प्याजको साग छ। यो प्याजको साग अब सार्न सकिएपछि चाहिँ अनि त्यसपछि चाहिँ त्यो सार्न पऱ्यो, बेच्न सकिएपछि उता चाहिँ हामीले फेरि आधी भागमा रोप्छौँ। अब यहाँनिर चाहिँ हामीले आज यो आधी भागमा चाहिँ गाेलभेंडाको बिरुवा सार्दैछौँ होइन। अब यहाँनिर चाहिँ यो चाहिँ सबैभन्दा गाेलभेंडा रोप्नुभन्दा पहिला चाहिँ हामीले जुन ठाउँमा चाहिँ गाेलभेंडाको बिरुवा लगाउँदैछौँ त्यो ठाउँ चाहिँ हामीले राम्रोसँग खनेर त्यहाँको ढुङ्गाहरू जस्तो झारपातहरू चाहिँ हटाएर एकदम यसरी माटोलाई भुरभुराउँदो बनाउनुपर्छ। र त्यसपछि चाहिँ हामीले यहाँनिर ड्याङ बनाउनु पर्ने हुन्छ। ड्याङ बनाउनको लागि हामीले चाहिँ यहाँनिर एउटा लट्ठी बनाएको छु मैले। यो लट्ठी चाहिँ 45 सिएमको छ। 45 इन्टु 45को ड्याङ बनाउँछ हामी। जस्तो 45 सिएम एउटा बोटदेखि बोटको दूरी पनि 45 नै राख्छौँ र एउटा ड्याङदेखि अर्को ड्याङको दूरी 45 राख्छौँ। हाम्रो टनल चाहिँ सानो छ, त्यही भएर एरिया सानो छ, त्यही भएर हामीले 45 मात्रै राख्छौँ। अब यहाँनिर चाहिँ सबैभन्दा पहिले यसरी हामीले ड्याङ बनाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ एकैचोटि ठुलो बनाएर त्यसपछि चाहिँ।
यो चाहिँ टमाटरमा लाउनलाई निकालिएको कम्पोस्ट मल हो। यता तल्लोपट्टिको लाइनमा चाहिँ यहाँ गाेलभेंडा र क्याप्सिकम लगाइसकेको छ पहिला नै। यतापट्टि चाहिँ प्याज रहेको छ। यो प्याजको एक टुक्रामा चाहिँ आज हामीले टमाटर लाउने हो।
यो मल हालेर यहाँनिर रोप्छौँ। हामीसँग चाहिँ यो चाहिँ एकदमै पुरानो मल हो, भैँसीको गोबर मल यानि कि कोठे मल। यो चाहिँ एकदमै पुरानो मल हो। मल चाहिँ जहिले पनि यस्तो मल युज गर्नुपर्छ। हामीसँग यो मल चाहिँ अन्तिम रहेछ, यति रहेछ। अब यहाँनिर हामीले यो बाख्राको जुत्तो भन्छ यसलाई, यो चाहिँ हामीले आदिमा चाहिँ यो युज गर्नुपर्ने हुन्छ। यो मल सिद्धिसकेको रहेछ हामीसँग। अनि सबैभन्दा पहिला चाहिँ हामीले मल चाहिँ कसरी युज गर्नुपर्छ त भन्दा जहिले पनि मल चाहिँ हामीले जति बेला बिरुवा रोप्नुपर्छ त्यति बेला मात्रै युज गर्नुपर्छ होइन, नभए किनभने जस्तो हामीले एक हप्ता अगाडि मल बारीमा थुपारिराख्यौँ र त्यसपछि बिरुवा रोप्यो भने जस्तो बिरुवालाई जति चाहिने न्युट्रिएन्ट हो मलबाट प्राप्त हुने त्यो चाहिँ बिरुवालाई प्राप्त हुँदैन। त्यही भएको कारणले हामीले चाहिँ जति बेला बिरुवा रोप्छौँ त्यति बेला चाहिँ मल युज गर्नुपर्छ। मल चाहिँ यसरी युज गर्नुपर्छ गाेलभेंडाको लागि। सबैभन्दा पहिला चाहिँ यहाँनिर अब खाडल यहाँनिर खन्नुपर्छ होइन। अब जस्तै यो चाहिँ हाम्रो जस्तो यो ड्याङदेखि यो ड्याङको दूरी चाहिँ हामीले 60 cm राख्नुपर्छ र जस्तै एउटा गाेलभेंडाको बोटदेखि अर्को गाेलभेंडाको बोटको दूरी चाहिँ हामीले 45 राख्नुपर्छ। यो चाहिँ हाम्रो 45 cm को लठी छ, यो चाहिँ यसको आधारले चाहिँ हामीले रोप्छौँ। जस्तो हाम्रो ड्याङदेखि ड्याङको दूरी चाहिँ 60 छैन, किनभने हाम्रो टनलको एरिया एकदमै सानो छ, त्यही भएको कारणले हामीले 45 इन्टु 45 राखेका छौँ। जस्तै यो ड्याङदेखि अर्को ड्याङको दूरी पनि हामीले 45 राखेका छौँ। यो ड्याङ चाहिँ हामीले ठुलो बनाएको छौँ, यसमा चाहिँ दुई हार लाउँछौँ, जस्तो दुई लाइन, अनि माथिल्लोमा चाहिँ एक लाइन रोप्नेछौँ। यहाँनिर चाहिँ हामीले अब यसरी खाडल खन्नुपर्छ होइन। अनि जस्तै यहाँदेखि यो ड्याङको फेरि यो बोटको दूरी चाहिँ हामीले 45 cm राख्नुपर्ने हुन्छ। ल यो पनि भाँचियो, अब काम चलाउ यसले। अब हामीले यहाँ चाहिँ 45 cm को फरकमा चाहिँ हामीले खाडल खनिसकेका छौँ। मल चाहिँ कसरी दिने भन्दा दुई तरिकाले दिन सकिन्छ मल, एउटा छर्ने अनि त्यसपछि रोप्ने। तर त्यो तरिकाले हामीले मल युज गर्नु हुँदैन, किनभने जति बिरुवालाई चाहिने न्युट्रिएन्ट हो त्यो चाहिँ उपलब्ध हुँदैन। त्यही भएको कारणले यसरी खाडल बनाउने र खाडलमा मल हाल्ने, त्यसपछि राम्रोसँग मिक्स गर्ने, मिक्स गरिसकेपछि चाहिँ बिरुवा रोप्नुपर्छ होइन। यसरी मल चाहिँ जस्ट खाडल मात्रै यसरी युज गर्ने होइन। यसरी मल युज गर्दा चाहिँ के फाइदा हुन्छ भने जताततै मल चाहिँ जाँदैन र जति बिरुवालाई चाहिने न्युट्रिएन्ट हो त्यो चाहिँ उपलब्ध हुन्छ होइन। यसरी टसँग यसरी खाडल बनाएर मल हाल्नुपर्छ। यसरी मल हाल्यो भने चाहिँ जति बिरुवालाई चाहिने न्युट्रिएन्ट हो त्यो चाहिँ उपलब्ध हुन्छ। अनि यति गरिसकेपछि अब यसलाई चाहिँ यसरी मल र माटो चाहिँ एकदम राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गरिसकेपछि यहाँनिर चाहिँ यसरी सम्म पार्ने होइन। सम्म पारिसकेपछि यसरी यहाँनिर चाहिँ बिरुवा रोप्नुपर्छ। बिरुवा रोप्दा जहिले पनि यो यहाँनिर दुईवटा पात हुन्छ, सबभन्दा फर्स्टमा यो आउने पात हो, यो पात दुईवटा हुन्छ, यो पातलाई चाहिँ पुर्नु हुँदैन, यहाँदेखि तलको भाग चाहिँ पुर्नुपर्ने हुन्छ। यसरी रोप्नुपर्छ र यसरी सम्म पार्नुपर्छ, किनभने यहाँ खाडल पारियो भने हामीले जुन सिँचाइ दिएको पानी हुन्छ त्यो पानी चाहिँ जम्छ। यहाँनिर जमिसकेपछि बिरुवा मर्न सक्छ र ड्याम्पिङ अफ रोग भन्ने एउटा रोग हुन्छ, त्यो रोग चाहिँ लाग्छ। त्यही भएर अनि तलको भाग चाहिँ सबै कुहिन्छ अनि त्यसपछि चाहिँ मर्छ। त्यही भएको कारणले चाहिँ बिरुवा चाहिँ जहिले पनि यसरी राम्रोसँग मल र माटो मिक्स गरिसकेपछि हामीले बिरुवा चाहिँ यसरी रोप्नुपर्छ होइन। बिरुवा चाहिँ जहिले पनि 4-5 पातको भएपछि चाहिँ बिरुवा सार्नुपर्छ हामीले जहिले पनि। यसरी जहिले पनि मल र माटो चाहिँ एकदम मजाले मिक्स गर्नुपर्छ र त्यसपछि मात्रै बिरुवा चाहिँ रोप्नुपर्छ। र यति गरिसकेपछि हामीले चाहिँ यहाँ दुई लाइन लाउँदैछौँ। अब यहाँनिर फेरि अर्को रोप्छौँ होइन। जस्तै यहाँदेखि यहाँको दूरी पनि हामीले 45 राख्छौँ अनि यहाँदेखि यहाँको दूरी 45 राख्छौँ। यसरी चट्टसँग मिलाएर बिरुवा चाहिँ रोप्नुपर्छ। यसरी रोप्यो भने चाहिँ होइन, जस्तो जहाँ पाए त्यही रोप्नु हुँदैन। यसरी ड्याङ बनाएर ड्याङ बनाउने, त्यसपछि ड्याङमा खाडल बनाएर खाडलमा चाहिँ डिस्टेन्स मिलाएर रोप्यो भने चाहिँ पछि काम गर्न सजिलो भयो होइन। यसमा सिँचाइ दिन नि एकदम सजिलो भयो ड्याङ बनाइसकेपछि, अनि गोडमेलहरू गर्न एकदम सजिलो हुन्छ। त्यही भएको कारणले यसरी ड्याङ बनाउने र डिस्टेन्स चाहिँ एकदम केयरफुल्ली मिलाएर डिस्टेन्स मिलाएर रोप्नुपर्छ। जस्तो डिस्टेन्स मिलाएर रोप्यो भने होइन, हामीले जति लिनुपर्ने उत्पादन हो एउटा बोटबाट त्यो चाहिँ हामीले लिन सक्छौँ होइन। जस्तो बाक्लो गरी रोप्यो अनि जता पायो त्यतै रोप्यो भने अलिकति जस्तो हाम्रो खेती लगाएको ठाउँ पनि एकदम नराम्रो देखिन्छ होइन। यसरी डिस्टेन्स मिलाएर लाइनमा रोप्यो भने चाहिँ एकदम हेर्दा पनि चिटिक्कको देखिन्छ होइन। अनि त्यसपछि हामीलाई पछि काम गर्नहरू पनि सजिलो हुने भयो होइन। एउटा बोटलाई जति चाहिने न्युट्रिएन्ट मलबाट प्राप्त हुने हो त्यो पनि प्राप्त हुने भयो यसरी रोप्यो भने होइन, धेरै फाइदा हुन्छ। त्यही भएको कारणले जहिले पनि बिरुवा चाहिँ यसरी ड्याङ बनाएर ड्याङमा खाडल बनाउने र खाडलमा मल हाल्ने, त्यसपछि एकदम बोटदेखि बोटको दूरी मिलाएर रोप्नुपर्छ। र जस्तो ड्याङको दूरी चाहिँ तपाईँहरूसँग एरिया एकदम ठुलो छ भने तपाईँले एउटा ड्याङदेखि अर्को ड्याङको दूरी चाहिँ 60 cm राखेर तपाईँहरूले रोप्न सक्नुहुन्छ। यसरी चाहिँ गाेलभेंडा रोप्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँनिर बिरुवा सारिसकेका छौँ होइन। तपाईँहरूले पनि जहिले पनि बिरुवा सार्दा चाहिँ यसरी ड्याङ बनाउनुहोस् र ड्याङ बनाएर ड्याङमा चाहिँ दूरी मेन्टेन गरेर रोप्नुहोला। यहाँनिर बोटदेखि बोटको दूरी 45 राख्नुहोला र त्यसपछि ड्याङदेखि ड्याङको दूरी 60 cm राखेर चाहिँ तपाईँहरूले यसरी चाहिँ बिरुवा रोप्नुहोला। अब चाहिँ हामीले यसमा पानी हाल्नुपर्ने हुन्छ सिँचाइको लागि। तपाईँहरूले पनि बिरुवा रोपिसकेपछि अनिवार्य रूपमा सिँचाइ गर्नुहोला। यदि सिँचाइ गरिएन भने बिरुवा मर्न सक्छ। त्यही भएको कारणले सिँचाइ चाहिँ अनिवार्य रूपमा बिरुवा रोपिसकेपछि सिँचाइ गर्नुपर्ने हुन्छ। अघिसम्म पानी परिरहेको थियो होइन, अहिले चाहिँ पानी रोकिसकेको छ फेरि, अनि बादल लाग्न थाल्यो। अब चाहिँ बर्खा जस्तो देखिन थाल्यो होइन। एकदमै खडेरी लागेर मकैहरू आलुहरू सबै सुकिसकेको थियो। अनि आज चाहिँ पानी पर्यो, अनि पानी परेको थियो। अब चाहिँ पानी रोकिसकेको छ। अब चाहिँ हामी सिँचाइको लागि यहाँनिर पानी गाेलभेंडालाई पानी हाल्छौँ होइन। यसरी जहिले पनि पानी हाल्नु होला। पानी सिँचाइ गर्दा चाहिँ हामीले स्प्रिङ्कलको सहायताले फोहोरा सिँचाइबाट पनि दिन सक्छौँ होइन। तर त्योभन्दा बेटर चाहिँ यसरी बोट बोटमा दिनु बेटर हुन्छ, किनभने यसरी बोट बोटमा दियो भने झारपातहरू अलिकति कम पलाउँछ होइन। त्यही भएको कारणले यसरी बोट बोटमा दियो भने चाहिँ एकदम सजिलो हामीलाई काम गर्न, पछि काम गर्न चाहिँ सहज हुन्छ। त्यही भएको कारणले यसरी बोट बोटमा चाहिँ पानी दिनुपर्छ। यसरी चाहिँ बोट बोटमा पानी दिनुपर्छ होइन।
तपाईहरुले पनि गाेलभेंडा खेती गर्दै हुनुहुन्छ भने यी कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ र यसरी चाहिँ गाेलभेंडा खेती गर्नुभयो भने तपाईहरुले सोचेको जस्तो उत्पादन लिन सक्नुहुन्छ र सोचेको जस्तो उत्पादन हुन्छ। त्यही भएको कारणले यी कुराहरू चाहिँ ध्यान दिनुहोला। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।